आजको अवस्थामा मानिसको दैनिकी सञ्चालन गर्नका लागि विद्युत अति नै आवश्यक तत्त्व हो। खाना पकाउनेदेखि लिएर कृषि उत्पादन गर्न, मेसिनरी सञ्चालन गर्न, यातायातका साधन सञ्चालन गर्न, साथै मोबाइल, घडी, टिभी र घरमा बत्ती बाल्न समेत विद्युत आवश्यक पर्छ। आजको दिनमा मानिसले विद्युत बिना कुनै पनि काम गर्न सक्दैन। यस्तो अति आवश्यक विद्युत शक्ति हाइड्रोपावर, सूर्यको प्रकाश साथै रासायनिक तरिकाबाट उत्पादन गरिन्छ। विद्युत उत्पादनको मुख्य स्रोत भनेको हाइड्रोपावर नै हो। विश्वमा विद्युत उत्पादन गर्नका लागि हाइड्रोपावर यति ठुला पनि बनाएका छन् कि त्यो निर्माण गर्न कैयौँ करोड मान्छे विस्थापित गरेर कैयौँ घन किलोमिटरको जलाशय बनाई कैयौँ हजार मेगावाट विद्युत उत्पादन गरिन्छ। आजको यस श्रृङ्खलामा विश्वका विभिन्न देशमा भएका विश्वकै 10 ठुला हाइड्रोपावरको बारेमा विस्तृत बताउने छु। यस भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ थ्री गार्जेस ड्याम, चीन। थ्री गार्जेस ड्याम संसारकै सबैभन्दा ठुलो जलविद्युत आयोजना हो, जसको निर्माण चीनको याङ्सी नदीमा गरिएको छ। 2012 मा यसको निर्माण सम्पन्न भएको थियो। यो आयोजना बनाउन करिब 37 बिलियन अमेरिकी डलर लागेको थियो। यस आयोजनामा 34वटा टर्बाइन रहेको छ। यस जलविद्युत आयोजनाको कारण हजारौं बिघा जमिन जलमग्न भएको र लाखौं मानिस विस्थापित भएका थिए। यस जलविद्युत आयोजनाको 22,500 मेगावाट कुल क्षमता रहेको छ। यस आयोजनाले चीनको 3 देखि 4% विद्युत मागको आपूर्ति गर्छ। यस ड्यामले याङ्सी नदीमा बारम्बार आउने बाढीलाई नियन्त्रण गरेर वरपरको स्थानमा सिँचाइको राम्रो व्यवस्था गरेको छ। नम्बर 2 मा रहेको छ वाइहेतन ड्याम, चीन। वाइहेतन ड्याम संसारकै दोस्रो ठुलो जलविद्युत आयोजना हो। यो याङ्सी नदीको एक सहायक नदी जिन्सामा अवस्थित छ। यो 2022 मा निर्माण सम्पन्न भएको थियो। यस ड्याम बनाउनको लागि करिब 34 बिलियन अमेरिकी डलर लागेको थियो। यस जलविद्युत आयोजनामा 1000 मेगावाटको 14वटा टर्बाइन रहेको छ। यस जलविद्युत आयोजनाबाट 16,000 मेगावाट विद्युत उत्पादन हुन्छ। यस जलविद्युत आयोजनाको निर्माण उद्देश्य जल यातायातलाई सहज बनाउन र नवीकरणीय ऊर्जा उत्पादन गरी कोइला आधारित ऊर्जाको निर्भरता घटाउनु थियो। नम्बर 3 मा रहेको छ Itaipu dam, Brazil. Itaipu dam विश्वकै तेस्रो ठुलो जलविद्युत हो। यो ब्राजिल र पाराग्वेको सिमानामा रहेको पाराना नदीमा निर्माण गरिएको छ। यस परियोजनाले पाराग्वेको 90% तथा ब्राजिलको 15% बिजुली आपूर्ति गर्छ। यो परियोजना 1984मा निर्माण सम्पन्न भएको थियो। यस परियोजनामा 19.6 बिलियन अमेरिकी डलर लगाएर बनाइएको थियो। यस परियोजनाबाट 14,000 मेगावाट जलविद्युत उत्पादन गरिएको छ। यो जलविद्युत आयोजना मात्र नभएर ब्राजिल र पाराग्वेको सहकार्यको प्रतीक पनि हो। नम्बर 4 मा रहेको छ सिलोडा ड्याम, चीन। सिलोडा ड्याम जिन्सा नदी चीनमा 2014 मा निर्माण सम्पन्न भएको थियो। यसको निर्माण उद्देश्य चीनको बिजुली आवश्यकतालाई पूरा गर्नु थियो। यस जलविद्युत आयोजनाबाट 13,860 मेगावाट जलविद्युत उत्पादन हुन्छ। यस विद्युत स्टेसनले औद्योगिक क्षेत्रहरूलाई भरपर्दो ऊर्जा आपूर्ति गर्छ। यस जलविद्युत स्टेसनमा 700 मेगावाटका 18वटा टर्बाइन रहेको छ। यस ड्यामले बाढी नियन्त्रण, जल आपूर्ति र सिँचाइ व्यवस्थापनमा ठूलो मद्दत पुर्याएको छ। नम्बर 5 मा रहेको छ Guri dam, Venezuela. Guri dam Bolivar राज्य भेनेजुएलामा अवस्थित छ। यो हाइड्रोपावर 1978 देखि सञ्चालनमा आएको थियो। यस जलविद्युत आयोजनाबाट 10,235 मेगावाट जलविद्युत उत्पादन हुन्छ। यहाँ 20वटा टर्बाइन रहेको छ। यस जलविद्युत आयोजनाले भेनेजुएलाको 60% भन्दा बढी विद्युत आपूर्ति गर्छ। यस जलविद्युत आयोजनाले भेनेजुएलाको आर्थिक विकासमा ठूलो योगदान गरेको छ। नम्बर 6 मा रहेको छ टुकुरुई ड्याम, ब्राजिल। यो जलविद्युत पारा राज्य ब्राजिलमा रहेको छ। यस जलविद्युत आयोजना 1984मा पहिलो चरण र 2007मा दोस्रो चरणमा निर्माण सम्पन्न भएको थियो। यो जलविद्युत आयोजनाले ब्राजिलको ऊर्जा आपूर्तिमा ठूलो योगदान गरेको छ। यस जलविद्युत आयोजनामा 25वटा टर्बाइन रहेको छ। यस जलविद्युतको 8370 मेगावाट उत्पादन क्षमता रहेको छ। यस ड्यामले विद्युत उत्पादन मात्र नभएर जल व्यवस्थापन र बाढी नियन्त्रणमा पनि ठूलो भूमिका खेल्छ। नम्बर 7 मा रहेको छ Grand Coulee dam.
ग्रान्ड कुल्ली ड्याम वासिङटन राज्य अमेरिकामा रहेको छ। 1942मा यसको निर्माण सम्पन्न भएको थियो। यस जलविद्युत आयोजनाले दोस्रो विश्वयुद्धको बेलामा अमेरिकाभित्र पर्याप्त ऊर्जा आपूर्ति गर्थ्यो। यसले विद्युत उत्पादन साथै कृषि, सिँचाइ र जल आपूर्ति पनि गर्दै आएको छ। यो अमेरिकाको सबैभन्दा ठुलो जलविद्युत उत्पादन केन्द्र हो। यसले 27 लाख हेक्टर जमिनलाई सिँचाइ पुर्याएको छ। यस जलविद्युत आयोजनाबाट 6809 मेगावाट विद्युत उत्पादन गर्छ। यस जलविद्युत आयोजनामा 33वटा टर्बाइन रहेको छ। नम्बर 8मा रहेको छ सायानो सुसेनस्काय ड्याम, रसिया। यो जलविद्युत आयोजना खकासिया गणराज्य रसियामा रहेको छ। यसको निर्माण समाप्त 1978मा भएको थियो। यो रसियाको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। यसले देशको ऊर्जा आपूर्तिमा ठुलो योगदान गरेको छ। यस परियोजनामा 2009मा दुर्घटना भएको थियो, जसमा परी 75 जनाको मृत्यु भएको थियो। यस जलविद्युत आयोजनामा 10वटा टर्बाइन रहेको छ, जसले 640 मेगावाट प्रत्येक टर्बाइनबाट विद्युत उत्पादन गर्छ। यसको कुल विद्युत उत्पादन 6400 मेगावाट हो। यस जलविद्युतले आयोजनाले जल व्यवस्थापन र बाढी नियन्त्रणमा पनि ठुलो भूमिका खेल्छ। नम्बर 9मा रहेको छ क्रास्नोयार्क ड्याम, रसिया। यो जलविद्युत आयोजना क्रास्नोयार्क क्राय रसियामा रहेको छ। 1972मा निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। यस ड्यामको माथिबाट पानी जहाज पार गराउन विशेष रेल प्रणाली प्रयोग गरिन्छ। यस जलविद्युत आयोजनाले रसियाको सिँचाइ, बाढी नियन्त्रण र ऊर्जा आपूर्तिमा ठुलो भूमिका खेल्छ। यस जलविद्युत आयोजनाबाट 6000 मेगावाट जलविद्युत उत्पादन हुन्छ। 12वटा टर्बाइन रहेको छ। प्रत्येक टर्बाइनबाट 500 मेगावाट विद्युत उत्पादन हुन्छ। नम्बर 10मा रहेको छ लङटाङ ड्याम, चीन। यो जलविद्युत आयोजना गुआङ्सी प्रान्त चीनमा रहेको छ। 2009बाट यस जलविद्युत सञ्चालनमा आएको थियो। यस जलविद्युत आयोजनाले दक्षिणी चीनको विद्युत आवश्यकलाई पूरा गर्छ। लोङटाङ ड्याम चीनकै प्रमुख जलविद्युत आयोजना मध्ये एक हो। यस जलविद्युत आयोजनामा 9वटा टर्बाइन रहेको छ। प्रत्येक टर्बाइनबाट 714 मेगावाट बिजुली उत्पादन हुन्छ। यस परियोजनाबाट वार्षिक करिब 18.7 टेरावाट घण्टा विद्युत उत्पादन हुन्छ।